नेपालको संविधानले धारा 275मा उपधारा 1 ले राष्ट्रिय महत्त्वको कुनै विषयमा जनमत संग्रहबाट निर्णय गर्न सक्ने आवश्यकता परेमा लिन सकिने भनेको छ। यस्तोमा सङ्घीय संसद रहेको अवस्थामा त्यहाँका सम्पूर्ण सांसदले मत राख्नुपर्छ र यसरी जनमत संग्रह गर्ने निर्णयमा पुग्न पनि 2/3 सांसदले बहुमतबाट पारित गरेको हुनुपर्छ, त्यो पनि संसदबाट। तर के अहिले नै प्रसाईको यो मागको प्रतिबद्धताले सार्थकता पाउँछ त? पक्कै पनि पाउँदैन, किनकि जनमत संग्रह गर्ने निर्णय वा घोषणा प्रधानमन्त्री वा राष्ट्रपतिले भनिदिएर हुने कुरा हाम्रो कानुनले परिकल्पना नै गरेको छैन। देशमा संसद नै विघटित अवस्थामा छ, संसद नै छैन, सांसद नै छैनन्। यो अवस्थामा निर्णय हुन सक्ने सम्भावना नै छैन। यति मात्र होइन, संविधानको धारा 275 को उपधारा 2 मा सङ्घीय कानुन बमोजिम हुनेछ भनिएको छ, तर सङ्घीय कानुन खोइ अहिलेसम्म जनमत संग्रह सम्बन्धी कानुन बनाइएकै छैन।